आफ्नो कस्टडीमा भएको मान्छेलाई त्यसरी रातारात उठाएर लिएर जाने प्रहरीलाई कुनै पनि कानुनले त्यो छुट दिएको छैन। त्यो आतङ्ककारी सरकारको आदेशमा कतै रवि लामिछाने र भीमसेन थापा र मदन भण्डारी बनाउन खोजेको हो कि भन्ने आशंका चाहिँ आम जनतामा पैदा भएको छ।
रविजीलाई चाहिँ एउटा अब रातोरात लाने, मारिदिने, गोली हानिदिन सक्ने, 3 बजे नै कुदाइदिने, हिरासतमा राख्ने प्रधानमन्त्री जब यो देश छोडेर चाइना जानुभएको थियो त्यतिखेर चाहिँ काङ्ग्रेसले यहाँ रैँदालो गरौँ भनेर प्रधानमन्त्री समक्ष पनि उजुर हाल्नेको चाहिँ एकदम लाइन छ। हजुर चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालको समृद्धि र वैभवको प्रतीकको रूपमा रहेको झापा दमकको भ्यू टावर उद्घाटन गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ, शुभकामना छ। दोस्रो कुरो, भर्खरै सिरियाको राष्ट्रपति बशर अल असद 2000देखि लगातार 24 वर्ष 25 वर्ष राष्ट्रपति भएका थिए। उनी त्यो देशबाट पलायन भएका छन् र कोरियाको विश्वको सबभन्दा छोटो सैनिक शासन मार्शल ल पनि तोडिएर त्यहाँको राष्ट्रपति सङ्कटमा परेको कुरा छ। यी सब कुरालाई यतातिर हेर्ने हो भने अर्कोतिर रवि लामिछानेको विषय पनि एकदम ल्यामलाइटमा चम्किएको अवस्था छ। अब रवि लामिछानेजीको विषयमा धेरै भनिरहनु पर्दैन, तपाईँ पनि पेट बोलीमा धेरै भनिसक्नु भएको छ रवि रत्न चोडालजी। मैले तपाईँलाई के भनौँ भने नेकपा एमालेको तर्फबाट सम्माननीय प्रधानमन्त्रीको आसनमा रहनुभएको केपी शर्मा ओलीज्यूले त रवि बाबु भन्नुहुन्छ, उहाँलाई घृणा गर्नुहुन्न।
वाउ वाउ,
र इभन काङ्ग्रेसको पनि शेखर कोइरालाले गगन थापा र रमेश लेखकहरूलाई जवाफ दिनुभएको छ कि हिरासतमा एउटा व्यक्ति रहेको बेलामा जो पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री पनि हो, उसको डायरी खोज्नु अशोभनीय कुरा हो। प्रहरीलाई त केही दोष छैन, किनभने प्रहरी आदेश तामेल गर्छ। हुन त त्यहाँ हिरासतमा कुटपिट गरिएको अवस्था पनि होइन, कुनै त्यस्तो खालको अमानवीय क्रूर व्यवहार गरिएको भन्ने पनि खोल्नमा आउँदैन। तर पनि बिहान भएपछि लाँदा हुन्थ्यो, सम्मानका साथ लाँदा हुन्थ्यो, किन यसरी गुटुटु कुदाइयो भन्ने कुरो अहिले प्रश्नको विषय बनेको छ। किनभने यो लोकतन्त्र हो, लोकतन्त्रमा प्रश्न गर्न पाउने नागरिक हक हो, नम्बर 1। नम्बर 2, नेकपा एमालेलाई बदनाम गर्न कतै सरकारको एउटा पक्षबाट रवि लामिछाने र नेकपा एमालेको बिचमा दरार गर्न सम्माननीय प्रधानमन्त्रीज्यूकै इसारामा यो भएको हो भन्ने घटिया मान्यता स्थापित गर्ने यो काम भइरहेको छ भने यसको म I extremely condemn that type of यो प्रवृत्तिलाई म एकदमै घृणा गर्छु। र तपाईँलाई यति कुरो भन्न चाहन्छु कि नेकपा एमाले यस्ता कुराको विरोधमा छ। एमालेको एकजना नेता कमरेडले पनि भनिसक्नु भएको छ, हाम्रो खोटाङको पूर्व सांसद हुनुहुन्छ उहाँ भट्टराई, होइन, विशाल भट्टराईज्यूको मैले अभिव्यक्ति सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि राजनीतिमा कसैलाई पनि हेप्नु हुँदैन। अब दुर्गा प्रसाई होइन नि त रवि लामिछाने भने, दुर्गा प्रसाई
यो किन जोडिन्छ? दुर्गे प्रसाईको कुरा गरेर चाहिँ रवि लामिछानेजीलाई जोड्दा ठुला ठुला नेता हाम्रो सूर्यजीले पनि यो प्रश्न चाहिँ ऋषि धमलाले सोद्धाखेरि चाहिँ सूर्यजीले पनि भन्नुभएको चाहिँ रविजी र दुर्गे प्रसाईको तुलना किन? रविजी भनेको राजनीतिक विषयको एउटा नेताजी हो, दुईचोटि गृहमन्त्री भइछ। त यहाँ अर्को कुरा एउटा म पुण्यजीलाई, अब तपाईँ एउटा एमालेको एउटा नेताज्यू पनि भएको कारणले म थोरै हजुरलाई गुनासो पोख्छु। जस्तो एमालेमा काङ्ग्रेसले रैँदालो गर्ने, यो देशको सम्माननीय जसले यो राष्ट्रियता बोकेको छ, हिजो इन्डियाको 125 करोड जनसङ्ख्याको प्रधानमन्त्रीलाई बराबर लेभलमा राख्ने र हैसियत सिकाउने केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि आज तपाईँको काम अर्कोले बिगार्छ, नाना थरी अरूले गर्छ, यहाँ हगेको पादेको प्रधानमन्त्रीको लास कुदाउने, सामाजिक सञ्जालमा गाली बेजती गर्ने, दुनियाँलाई नाना थरी बोलिदिने, यो जुन एउटा अराजकता आएको छ यसलाई चाहिँ तपाईँ एउटा एमालेको कार्यकर्ता, एउटा नेता भएको कारणले गर्दाखेरि पनि यो चाहिँ नेपाली जनताले के भन्न चाहेका छन् भने यो छिटो क्लियर गर्नु पर्यो, अराजकता धेरै बढ्यो, प्रधानमन्त्रीलाई मात्रै गाली किन आउँछ? प्रचण्ड प्रधानमन्त्री भयो भने काङ्ग्रेसै रोटी सेकेर खाने प्रचण्डजीलाई गाली आउने। आज आएर ओलीजीले यो देशको एउटा यत्रो भूमिका बाँधेर नेतृत्व गरेर यो देशलाई एउटा पागलहरू चाहिँ श्रीलङ्का र बङ्गलादेश बनाइदिन्छु भनेर अराजकता शैलीमा आउने भ्रष्टाचारीहरू, अपराधी, आतङ्कवादी जो अन्डरवर्ल्ड डनसँग मिलेर चाहिँ ओलीजीको नेतृत्व सिद्ध्याउन खोज्ने केही कुराहरू अर्काले सिकाएका बहकमा बग्ने व्यक्तिहरू आज पनि हिरासतमा गएर रोइराखेका छन्, भिख मागेका छन्। भने एकातिर प्रधानमन्त्रीको बदनाम भएको चाहिँ यो किन हुन्छ? प्रधानमन्त्री एउटा संस्था हो, यो किन यो अराजकता भइसकेको छ तपाईँले बुझाउनु पर्यो।
अब सुन्नुहोस्, केपी शर्मा ओलीज्यूले कुनै तानाशाही तन्त्र लगाएको होइन, या कुनै सैनिक शासन छैन। या उत्तर Korea, Democratic People's Republic of कोरियामा जस्तो मृत्युदण्ड अथवा कडा कानुन छैन। बस हिजोको सरकारहरू रमिते थिए, तमासे थिए, सडकमा आएर रवि लामिछानेज्यूलाई पनि तथा नाम भनेका होइनन् दुर्गा प्रसाईले। सहकारी देख्ने नहुने ठग्ने, अनि अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, अनि त्यसपछि आफूसँग इन्टरभ्यू लिँदा 5 लाख 6 लाख रुपियाँ प्रेम मानिया मार्फत लिने भनेर हावादारी आरोप लगाए होइनन्। उनले काहीँ 5 पैसा चुहाउँदैनन्, त्यस्तो मान्छेले एउटा इन्टरभ्यूको लागि 5-6 लाख दिन्छ। त्यस कारणले गर्दाखेरि हिजोको सरकार एक हिसाबले लुते थियो, पामर लाची हुतियारा कायर थियो, कानुनको कार्यान्वयन गर्दैन थियो, सस्तो लोकप्रियताबाट डराउँथ्यो। बस केपी शर्मा ओलीज्यूले अरू धेरै भन्दा पनि कानुनको कार्यान्वयन गरिदिनु भयो। नेपालको लोकतान्त्रिक संविधानमा जे लेखेको छ त्यसको लेटर एन्ड स्पिरिटभित्र बसेर त्यसका अक्षर र भावना समेटेर त्यसलाई कार्यान्वयन गरेको अवस्थामा एकाथरीका कानुन कार्यान्वयन गर्नै नहुने। अभिव्यक्ति स्वतन्त्रताको मतलब भनेको एकदम छाडातन्त्र हो, अरूलाई गाली गर्नु हो, जथाभावी भन्न पाइन्छ। प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्री भनेर संस्था हो, गोली ठोक्छु भनेको छ, जाली झेली रकमी कृत्य डकुमेन्टहरू बाहिर फ्याँकेको छ कम्प्युटरबाट प्रिन्ट गरेर। अनि हिरासतमा बस्दाखेरि चाहिँ फेरि तपाईँले देखिहाल्नुभयो त्यहाँनिर बाबा की दुवाई मेरो गल्ती हो भनेको छ, अनि बाहिर नाटक गरेका छन् एकाथरी अभियन्ता भन्नेहरू, ए दुर्गा प्रसादले भेटी उहाँले त यो अस्वीकार गर्नु भयो भनेको छ। र अर्को अमेरिकामा बस्छ एउटा युट्युबर, त्यसको खासै नेपालमा हैसियत पनि छैन, सस्तो लोकप्रियता हासिल गरेर नेपालको ध्रुवराठी कहलाउन खोज्छ। त्यसले चाहिँ होइन दुर्गा प्रसादले माफी मागिसकेका छ, ऊ भन्छ यो कागज असली हो भन्छ, जबकि पासपोर्टमा भएको सिग्नेचर।
अनि तपाईँहरू किन यिनीहरूलाई नथी लाउन सक्नुहुन्न? तपाईँकै पार्टी सरकारमा छ, तपाईँहरू यस्तो यस्तो युवा नेताहरू हुनुहुन्छ, यो सामाजिक सञ्जालमा यत्रो जनता रोइराखेका छन्। आज एलिजे र आयुषको केसले पनि एउटा त्यस्तै गरेको छ। यो बार बार किन यो प्रधानमन्त्रीलाई ढाल्ने मेलो हो कि हाम्रो केपी शर्मा ओलीज्यूलाई जताबाट पनि प्रेसर दिएर यो सरकार चाहिँ ढालेरै छोडौँ भन्ने योजना कि यो गोटी कसैले खेल्दैछ?
यो कारण के भने चाइनासँग अब तपाईँले देखिहाल्नुभयो बिआरआईको सम्झौता हो, बेल्ट एन्ड रोड इनिसिएटिभमा 10वटा महत्त्वपूर्ण ल्यान्डमार्क परियोजनाहरूको सम्झौता हो। यिनीहरूलाई यहाँ 104 डिग्रीको ज्वरो छुट्यो, किनभने यिनीहरू के चाहन्छन् भने नेपालमा विकास नहोस्, शान्ति नहोस्, समृद्धि नहोस्, नेपाल टुक्रियोस्, नेपाल ध्वस्त होस्, नेपाल चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्ने घटिया हाउडे बकवास गर्छ र त्यसको अभिव्यक्तिमा ताली पिट्ने मान्छेहरू छन्। गुन्डाहरूको गुन्डा, डनहरूको डन बन्छ। अनि त्यसपछि लरेन्स बिश्नोई भन्ने कुख्यात भारतीय गुन्डा नायिकाको नाम लिएर इन्डियाबाट थर्काउँछन्, मलाई पनि प्राइभेट नम्बरबाट धम्की दिन्छन् अहिले पनि। अनि निहत्था मान्छेमाथि प्रहार हुन्छ, धम्की गरिरहेछन्।
ए तपाईँलाई पनि धम्की आउँछ अझै? अनि हजुरको एउटा कुरा, लोकतन्त्र त तपाईँले भन्नुभयो, हिजो तपाईँलाई नि लखेटी लखेटी रड प्रहार गरिएको थियो। लोकतन्त्र मान्छेले कसरी विश्वास गर्न जरा? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो गुहार माग्नु पर्यो कि नेपाली जनताको लोकतन्त्र चाँडोमा चाँडो दिनु भनेर एमालेका नेताज्यूहरूलाई।
हो, यस्ता अराजकहरू जति छन् नि नेपालमा अशान्ति मचाउने, विदेशी दाना पानी खाएर विदेशीहरूको गुलामी गरेर उनीहरूको सीता खाएर गीता गाउनेहरूलाई अझ ठेगान लगाउनुपर्छ, अझ दर्जनौलाई केस दायर गर्नुपर्छ, केस फाइल गर्नुपर्छ। किनभने यिनीहरूले देशलाई एकदम अराजकतामा रुवान्डा जस्तो, रुवान्डा त अहिले विकसित हुँदैछ पल कागमेको नेतृत्वमा, तर यिनीहरूले देशलाई धाराशाही बनाउन खोज्दैछन्। यी तिनै तत्त्व हुन् जसको कुनै सामाजिक हैसियत छैन, कुनै मूल्य छैन, मान्यता छैन। ठिक छ, रवि लामिछानेजीको मानवाधिकारको विषयमा हामी चिन्तित छौँ, तर हिजो रवि लामिछानेलाई गाली गलौज गर्नेहरू नि आज फेरि मानवाधिकार मानवाधिकार भन्छन्।
एक सेकेन्ड, म सोध्छु यो विषयमा हजुरलाई। हो, यो विषय मैले सोध्नु पर्ने थियो पुण्य गौतमजीलाई। किन भन्नुहुन्छ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई रविजीलाई भेटेर आउनुभयो, त्यसको लगत्तै यो देशमा राजा ल्याउँछु, हिन्दू राष्ट्रिय ल्याइदिन्छु भनेर लडाइँ र धर्मको नाम बेचेर खाने, हिजो मलाई एमाले मारो भनेर खुट्टा ठाडा पारेर चिच्याउने ज्ञानेन्द्र शाही चाहिँ आज फेरि त्यही हिन्दू धर्मको नाम बेचेर चाहिँ यही लोकतन्त्रको गणतन्त्रको पिता प्रचण्डलाई भोट दिएर, ओलीजीलाई भोट दिएर चाहिँ आज आतङ्कवादी भन्ने ज्ञानेन्द्र शाही लुसुक्क एकाएक बिहानै चाहिँ तपाईँको रवि लामिछानेलाई भेट्न जानुको कारण के हो? जो कि रवि लामिछानेको राजीनामा माग्ने ज्ञानेन्द्र शाही काहीँ कतै रासपामा इन्ट्री त हुँदै छैन ज्ञानेन्द्र शाहीको भन्ने पनि यहाँ जनताले काहीँ कतै प्रश्न पारेका छन्, किनकि ज्ञानेन्द्र शाही पनि जेल जानेवाला छन् भनेर कुरा यहाँ आइराखेको छ। त्यही भएर चाहिँ ज्ञानेन्द्र शाही चाहिँ यताबाट म नबच्ने भए म रासपामै छिर्छु बा म मेरो नम्बर आइहाल्छ कि रवि पछि सोडिमलाई हटाएर भन्ने पनि चलखेल छ भन्ने कुरा यहाँ मार्केटमा आएको छ।
अब नयाँ नयाँ भाइरल इस्यु कन्टेन्ट आयो कि त्यता खुट्टा तताइहाल्ने, जमजमाइहाल्ने एउटा प्रवृत्ति छ। म उहाँले प्रचण्डलाई आतङ्ककारी प्रचण्डलाई झुन्ड्याएर छाड्छौँ भनेर पहिला भाषण दिनुभयो उहाँले। अहिले पनि संसदमा सोसियल मिडियामा रेकर्डेड छ त्यो भाषणहरू। अनि त्यसपछि केपी शर्मा ओलीज्यूलाई पनि हुँदै नभएको केसमा संलग्न भएको धर्मप्रसाद ढकालको हत्यामा संलग्न भएको हत्यारा भन्नुभयो, जबकि राधाकृष्ण मैनाली त्यतिखेरको कमान्डरले त्यसमा केपी शर्मा ओलीज्यूले कुनै संलग्नता नै देख्नु भएको छैन, उहाँले कुखुरा पनि मार्नु भएको छैन, हिंसा गर्नुभएको छैन भनेर त्यही आन्दोलनका कमान्डरले भनिसकेको अवस्थामा यो त्यो घटना नहुँदा नजन्मिएका यी कुतत्वहरूलाई कसरी थाहा हुन्छ? आफैले देखाए जस्तो गर्छन्। त्यो 27 सालको 28 सालको घटनामा नजन्मिएको दुर्गा प्रसाईलाई कसरी थाहा भयो? दुर्गा प्रसाई 28 सालको भने होइन, 27 सालको घटना उनलाई कसरी थाहा हुन्छ? यी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भन्ने मान्छे 48 सालको भन्छन्, हुन त कति सालका हुन् थाहा छैन, यिनलाई कसरी थाहा हुन्छ? आफैले देखाए जसरी भन्छन्। त्यसकारण यसलाई भनिन्छ ब्रेन रट, अर्थात् दिमागलाई एक हिसाबले भ्रमित तुल्याउने सामग्री दिने। म ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीलाई भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीजी 2046 सालमा जनआन्दोलनको पूर्व सन्ध्यामा मेची क्याम्पसको नेवी सङ्घको जुझारु विद्यार्थी नेता राम थापाको छातीमा घ्वाप्पै छुरी रोपेर डङडङ्गै ती मार्ने को हो? एकचोटि तपाईँले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सोध्नुहोस् त, त्यो मान्छे को हो? को हो? त्यतिखेरका अखबारहरू साक्षी छन्, त्यतिखेर विमर्शले लेखेको छ, सबैतिर आएको छ। अनि तपाईँहरू शान्तिका गीत गाउने अनि आमाको रगत बराबर भन्नेहरूलाई, घुस खानु आमाको रगत बराबर भन्नेलाई आफ्नो पार्टी अध्यक्षलाई सोधिदिनुहोस्, झापाको कटेल दम्पतिको अहिले कुल 15 करोड पर्ने सम्पत्तिलाई कृत्य कागज बनाएर लुट्ने को? तपाईँका पार्टीका नेतालाई सोधिदिनुहोस् एकचोटि, अनि जवाब पाएपछि मसँग भन्नुहोस्। नम्बर 1, किनभने त्यसको जवाब पाएपछि त उहाँ बेहोस हुनुहुन्छ, को हो भन्ने दुनियाँलाई थाहा छ। मैले किन भनिरहेको, जुगा चलो कुरा बुझ्यो, तपाईँले पनि कुरा बुझिसक्नु होला, को हो भन्ने तपाईँले पनि बुझिसक्नु भएको छ। दोस्रो कुरो भनेको होइन, नेपालको हिन्दूभन्दा भारतको हिन्दू राम्रो भनेर नेपाललाई भारतको एउटा स्टेट बनाउन चाहने आपराधिक तत्त्वहरूलाई पनि तपाईँ चिनिहाल्नुहुन्छ।
जनताले बुझिसक्यो।
त्यस कारणले गर्दाखेरि यिनको त कुरै नगरौँ। म उहाँलाई के भन्न चाहन्छु भने सिएको झाँसा दिनु अगाडि नेपाली जनताले भनिरहेका छन्, तपाईँले +2 र एसएलसी र +2 को सर्टिफिकेट देखाउनु त ल, सिए त त्यतिकै पढ्न पाइँदैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छन्, यी कुराहरू आउँछन्, किनभने भोलि किर्तेमा धेरै मान्छे फस्दैछन् किर्ते काम गरेकोमा। त्यसकारण
यही कारणले कहीँ कतै रविसँग गएर चाहिँ प्लानिङ बनाएर भोलि जेल जानलाई बच्न खोजेको छैन ज्ञानेन्द्र शाहीले।
होइन, फेरि अब रासोपाले उहाँलाई त्यति मन पराउँदैन भन्ने कुरा मलाई थाहा छ, होइन?
होइन, जनताले त भ्रममा पारे नि त जनतालाई।
होइन, अब यिनीहरू त जसो जसो बाहुन बाजे उसै उसै स्वाद, जहाँ लोकप्रिय हुन्छ त्यहाँ गएर हल्ला गर्ने यिनीहरूको चलन हो। रवि लामिछाने मेरो त नातेदार हो, मेरो आमाको मावली हो।
अनि एउटा कुरा के यो साँच्चीकै रवि लामिछानेप्रति नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा डराएकै हुन् त?
होइन, गगन थापाको कतिपय विषय उहाँले पार्लियामेन्टमै ल्याउनु भयो, जस्तो 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको विषय होस् या कृषि अनुदान केन्द्र प्याक्टबाट ल्याएको अनुदानको विषय होस्, चाहे त्रिचन्द्र क्याम्पसको सुरु सभापति हुँदाका चरित्रका कुराहरू हुन्, चाहे त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउँछु भनेर कति पैसा झ्वाम पारेको कुरा होस्, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँको सुटकेस आदान प्रदान भएका यस्ता कुराहरू गगन थापापट्टि फर्किएर रवि लामिछानेजीले भाषण गर्नुभयो, त्यसको तोड उनलाई पर्यो र त्यसपछि भनिन्छ उनले एकदम घोडा धसेर आरजु म्याडमसँग मिलेर at any cost at any rate जसरी पनि रवि लामिछानेलाई गिरफ्तार गराउनुपर्छ भनेर लाग्नुभयो। रवि लामिछानेलाई दुधले धोएको एकदम 24 क्यारेटको राम्रो हिरामा हिरा कोहिनूर हिरा जस्तो हामीले भनेका छैनौँ। रवि लामिछानेले भन्नुभएको छ यदि दोषी ठहरियो भने जेल हाल्नु, निर्दोष भए बाइज्जत रिहा गर्नु भनेर उहाँले भनिरहेको परिप्रेक्ष्यमा
जस्तो अरू पार्टीका नेताहरू ठुल्ठुलो गल्ती गरेर पनि, जस्तो रवि लामिछानेज्यूले नि अरुण चौधरीको केस मिडियालाई पनि थाहा थिएन 11 रोपनीको, उहाँले निकाल्नुभयो। सिरोहियालाई राजा वीरेन्द्रले हातकडी लाउन नसकेको उहाँले कान्तिपुरलाई हातकडी लगाएर देखाइदिनु भयो। विनोद चौधरीलाई मुद्दा चलाउनु भयो। हाम्रो आर्जु देउपा राणा जो अहिले परराष्ट्रिय मन्त्री हुनुहुन्छ उहाँलाई यो सम्पूर्ण ओलीजीले नि बचाइदिनु पर्ने यी नेतालाई।
होइन, एउटा कुरा के भने होइन, रवि लामिछाने पनि दुधले नुहाएको भनेर हामीले भनेका छैनौँ।
मलाई एउटा अचम्म लागेको नेताजी, होइन, त्यो त हामीले भनेकै छैन,
होइन, सहकारीमा यदि घोटाला भएको छ र उहाँ चेकका कुराहरू छन्, त्यो फेक हो वा ओरिजिनल हो भन्ने त्यो अदालत होइन, त्यो मिडिया ट्रायल गर्ने भन्दा पनि त्यो अदालतको म्याटरको विषय हो।
अनुसन्धानमै हुनुहुन्छ उहाँ। साथी एउटा कुरा यसरी मिडियाले निकाल्न मिल्छ त कान्तिपुरले? हो, किन कान्तिपुरले निकाल्यो त?
अहिलेसम्म मुद्दा पनि दायर नगरेको अवस्था छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिलेको अवस्था अनुसन्धानको अवस्था हो। अनुसन्धानरत मुद्दाको विषयमा कसैले पनि मिडिया ट्रायल गर्न मिल्दैन। र अन्तिममा तपाईँलाई पनि हतार होला, मैले पनि के कुरा भन्नु छ भने ल ल।
होइन, म एउटा प्रश्न सोध्छु अनि अन्तिम गर्नु। म तपाईँलाई हजुरलाई थोरै सानो प्रश्न सोध्छु। यहाँ जनताको गुनासो के छ भने, ठिक छ एमाले ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी हो, हामीलाई मतलब भएन, तर एमालेबाट किन गलत गरेका नेतालाई कारबाही गर्दैनन्, काङ्ग्रेसबाट किन गर्दैनन् भनेर मान्छेले यस्तो गर्दाखेरि 75% के भन्छ भने व्यक्ति एमाले अहिले आफ्ना कार्यकर्तादेखि नेतालाई पनि भित्रभित्र कारबाही गर्दैछ, तर काङ्ग्रेसले चाहिँ किन आफ्ना नेतालाई बचाउँछ र अर्कालाई थुन्छ, यो 2007 सालदेखि किन यस्तो गर्छ भनेर जनताको एकदम आक्रोश छ अहिले।
होइन, नेपाली काङ्ग्रेसको चरित्र सुरुदेखि नै राष्ट्रघाती जनविरोधी छ। यो लुकेको छिपेको विषय होइन। यो देशको हजारौँ लाखौँ हेक्टर जमिन मिचिँदा पनि ऊ ओठमा भोटे तालजा ठोक्छ। उसलाई राष्ट्रियताको मतलबै छैन। उसलाई भोट भोट भोट, कसरी सत्ता कसरी कुर्सीमा जाने, कसरी मोजमस्ती गर्ने, विलासी जीवन बिताउने भन्ने उसलाई ध्येय छ। गगन थापाको जुन समाजवादको फोस्रो नारा छ त्यसले ड्याङ खाइसक्यो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस होइन कि देशमा नेकपा एमालेको नेतृत्वमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। राजनीतिक मौसम बदलिन सक्छ, तर केपी शर्मा ओलीज्यूको नेतृत्वमा देश समृद्धि र विकासतर्फ अगाडि बढ्छ, बढोस्।
वाह वाह वाह। आदरणीय दर्शकवृन्द, 2 करोड 91 लाख नेपाली जनतालाई राखेर अगाडि राखेर हाम्रा एमालेका नेता युवा नेता पुण्य गौतमजीको आज रविरत्न चुडालले इन्टरभ्यू लिएको छ। हजुरहरूलाई के कस्तो लाग्छ? एकदम आदर्शका साथ मान सम्मान संविधानको दायराभित्र बसेर मैले हाम्रो एमाले नेता पुण्य गौतमजीको इन्टरभ्यू लिएको छु। के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस्। हजुर अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पनि वक्ता हो, बोलिरहनुहुन्छ, विभिन्न विषयमा भाइरल पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँलाई पनि सबैले चिन्दछन्। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु रवि रत्नजी। Thank you, thank you.
एकदम thank you. नमस्कार पुण्य दाइ।